रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, भ्रष्टाचारी होसियार, दलालहरू होसियार, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
दर्शकवृन्द, यति बेला हामी चितवनमा छौँ। चितवनको जिल्ला प्रशासन कार्यालय नजिकै छौँ।
रवि लामिछाने जिन्दाबाद,
यहाँनिर एकदमै तनावपूर्ण स्थिति सिर्जना भइसकेको छ।
रवि लामिछाने जिन्दाबाद,
रवि लामिछानेको समर्थनमा अहिले यति बेला रमेश प्रसाई पनि उत्रिसक्नु भएको छ मैदानमा।
रवि दाईलाई रिहा गर,
त्यसै गरी ज्ञानेन्द्र साई पनि आउँदै हुनुहुन्छ काठमाडौँदेखि।
भ्रष्टाचारी होसियार, दलालहरू होसियार, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
एकदमै तनावपूर्ण अवस्था सिर्जना भइरहेको हामीले यति बेला देख्न सक्छौँ। समर्थकहरूको भिडभाड एकदमै छ।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर।
तपाईँको यो भिडमा हामी उत्तेजित हुनु हुँदैन भनेर हाम्रो साथीलाई भनौँ र प्रहरीलाई पनि समय बनाउन ठुलो समय अगाडि प्रहरी हुनुहुन्छ।
यो म यति मात्र अनुरोध गर्न चाहन्छु साथीहरू, हामी अराजक नबनौँ, सभ्य ढङ्गले हामी कानुनको पालना गरेर प्रश्न मात्रै गर्ने हो। राष्ट्रभक्त प्रहरीप्रति सम्मान गरौँ र राष्ट्रभक्त प्रहरीलाई पनि म संयम अपनाउन अनुरोध गर्छु। हामी प्रश्न मात्रै गर्दैछौँ, हामीलाई कसैसँग कुनै पूर्वाग्रह छैन। राष्ट्रभक्त प्रहरी कर्मचारीप्रति उच्च सम्मान छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार।
दर्शक पनि यति बेला तपाईँहरूले देखिरहनु भएको छ। यति बेला हामी चितवन जिल्ला प्रशासन कार्यालय नजिकै छौँ, जहाँनिर एकदम तनावपूर्ण स्थिति सिर्जना भइरहेको छ।
कि अराजकता हामी प्रदर्शन नगरौँ।
रवि लामिछाने समर्थकहरूले यति बेला आन्दोलन गरिरहेको अवस्था हामीले देखिरहेको छौँ।
हामी निष्पक्ष तरिकाले हामी न्याय माग्न आएका हौँ। हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौँ। मलाई पुरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन कि रवि लामिछाने निर्दोष छ। मलाई यो पनि लाग्छ कि आज फैसला गर्ने श्रीमानले हिजो फैसला गर्ने न्यायाधीशले छोराछोरीसँग आँखा कसरी जुदायो होला कि रवि लामिछाने निर्दोष छ। त्यसकारण निर्दोष रवि दाईको रिहाईका लागि आज हामी यहाँ आइपुगेका छौँ। हामीलाई अन्धभक्त भन्ने गरिन्छ। के तपाईँहरूमध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? हामी नितान्त आफ्नै खर्चमा आएका छौँ। आफ्नै खर्चमा भर्खर आलु पाउरोटी खाएर आएको छु। होटलमा गएर क्रस चेक गर्नुहोला। त्यसकारण हामी रवि दाईको न्यायका लागि, रवि दाईको रिहाईका लागि हामी रिहाई माग्दैछौँ। अहिले मेरो आवाज अलिकति
प्रहरी प्रशासनको लागि केही भन्नु पर्यो त?
प्रहरी प्रशासनलाई म यति मात्र भन्न चाहन्छु, राष्ट्रभक्त प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हाम्रो तर्फबाट पनि हामी संयम अपनाउँछौँ, प्रहरीले पनि संयम अपनाउन जरुरी छ।
र जति पनि हामी भिडमा आएका छौँ, भिडमा आएका साथीहरूले पनि प्रहरीमाथि ढुङ्गामुढा नगर्नु होला, जसले गर्छ त्यो फेरि अपराधी हो भन्ने कुरा बुझ्नु भएको छ।
राष्ट्रभक्त प्रहरीलाई ढुङ्गा हान्ने पनि देशद्रोही हो। हामी प्रहरीमाथि ढुङ्गा मुढा गर्न होइन, प्रश्न मात्र गर्न आएका हौँ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
भिडियो बारे छानबिन गर, भिडियो बारे छानबिन गर। बिचमा सिरानी कहाँ आयो?